मान्नुहुन्छ
Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार मित्रहरू, स्वागत छ आज पनि SUR Nepali YouTube च्यानलमा। सदा झैँ आज पनि कोरियन भाषा सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। म तपाईहरूकै साथी पुष्कर ओली। साथीहरू, तपाईहरूले हेरेर साथ दिनुभएको छ, एकदमै खुसी लागेको छ। र यदि तपाईहरूले नयाँ यस च्यानलमा तपाईहरू हुनुहुन्छ भने यस च्यानलमा विभिन्न प्रकारका कोरियन भाषाका भिडियोहरू अपलोड गर्ने गरिन्छ। साथीहरू, यदि तपाईहरूले EPS टोपिक्सको इक्जाम दिने तयारी गर्दै हुनुहुन्छ र सोचाइमा हुनुहुन्छ भने अवश्य पनि यस च्यानललाई एकपटक भिजिट गर्नुहोला। भिडियोजमा अनि प्लेलिस्टमा हेर्नुहोला, तपाईहरूले 170 भन्दा कोरियन भाषाका भिडियोहरू धेरै अपलोड गरिसकेका छौँ हामीले यस च्यानलमा। तपाईहरूलाई एकदमै सहयोग हुन सक्नेछ यदि EPS topic परीक्षाको तपाईहरूले तयारी गर्दै हुनुहुन्छ भने। मैले कोरियन एडभान्स बुक च्याप्टर 25 मा पुर्याइसकेको छु र कोरियन मिनिङहरू पनि अपलोड गरिरहेको छु पछिल्लो दिनमा है त। त्योभन्दा पहिला विभिन्न प्रकारका 2014, 15, 16, 17, 18 मा EPS टोपिकमा सोधिएका क्वेसनहरू मैले अपलोड गरिसकेको छु साथीहरू यस च्यानलमा। तपाईहरूले देख्न सक्नुहुन्छ प्लेलिस्टमा गएर वा भिडियोमा गएर। एकदमै लिसनिङहरू र इल्गीहरू पनि मैले के त अपलोड गरिसकेको छु। र आजको भिडियो रहेको छ साथीहरू EPS टोपिकमा सोधिने खालका प्रश्नहरू है त। EPS परीक्षाका लागि है त प्रश्न चिन्ने शब्दावलीहरू चाहिँ कस्तो हुन्छ, यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण भएकोले यो मैले एकदमै चाँडो अपलोड गरिसकेको छु साथीहरू। यो तपाईहरूले सम्झिनु पर्ने एकदमै आवश्यक छ यो EPS topic परीक्षा दिने साथीहरूको लागि। तपाईहरूले सकारात्मक प्रश्नका शब्दहरू जस्तै तपाईहरूले EPS टोपिकमा सकारात्मक र नकारात्मक तरिकाले क्वेसनहरू सोध्ने गरिन्छ, मिल्ने र नमिल्ने क्वेसनहरू सोध्ने गरिन्छ। त्यसैमध्ये आज मैले सकारात्मक प्रश्नका शब्दावलीहरू तपाईहरू सामु लिएर आएको छु, हेर्नुहोला र स्वीकार्नुहोला। यसलाई रिपिट गरेर तपाईहरूले हेर्नुभयो भने झन सजिलो हुनेछ। जाउँ भिडियोतर्फ है त साथीहरू। र एउटा कुरा भन्न चाहे साथीहरू, तपाईहरूलाई कस्ता खालका भिडियोहरू यस च्यानलमा होस् भन्ने हुन्छ कमेन्ट गरिदिनु भयो भने अवश्य पनि सजिलो हुनेछ मलाई त्यस्तो खालका भिडियोहरू अपलोड गर्न। त्यसैले तपाईहरूले कमेन्ट गरेर भनिदिनु होला यस्तो खालको भिडियोहरू अपलोड गर्नुहोस्, कोरियन भाषा EPS topic इक्जामको लागि हामीहरूलाई सहयोग हुनेछ भन्ने खालका भिडियो यस्तो बनाउनुहोस् भनेर तपाईहरूले सजेस्ट दिनुभयो भने मलाई सजिलो हुनेछ भिडियो बनाउन। जाउँ आजको विषयवस्तुतर्फ। एकमा हेर्नुहोला सकारात्मक प्रश्नका शब्दहरू है त। एकमा हेर्नुहोला खाछुन खत भनेको के हो त? खाछुन खत भनेको उस्तै कुरा है त। यसमा चाहिँ म नेपालीमा टाइपिङ गरेको छैन, तपाईहरूले सम्झिनुहोला। खाछुन खत है उस्तै कुरा है, खाथुन खत उस्तै कुरा, खाचुन खत हेर्नुहोला यहाँ उस्तै कुरा हुन्छ है त। मान्नुन खत है, मान्नुन खत भनेको मिल्ने कुरा है। दुईमा मान्नुन खत भनेको मिल्ने कुरा। आलमानुन खत भनेको पनि स्ल्यासमा हेर्नुहोला, स्ल्यास पछाडि आलमानुन खत भनेको पनि मिल्ने कुरा है त। त्यस्तै गरी तिनमा हेर्नुहोला ख्वानगे इत्नुन खत भनेको चाहिँ के त सम्बन्धित रहेको कुरा है त। ख्वानगे इत्नुन खत भनेको चाहिँ सम्बन्धित रहेको कुरा, सम्बन्धित कुरा। चारमा हेर्नुहोला हानुन इल है गरेको काम, हानुन इल भनेको चाहिँ गरेको काम। चारमा हेर्नुहोला हानुन इल गरेको काम है त। पाँचमा हेर्नुहोला हाल इल है त, हाल इल भनेको चाहिँ गरिने काम, हाल इल भनेको चाहिँ गरिने काम है त। यसरी सम्झिनु होला तपाईँले, यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू, यो आउँछै आउँछ EPS टोपिकमा, तपाईँहरूले सम्झिनु होला। त्यसैले मैले एकदमै चाँडै अपलोड गरेको यो भिडियो चाहिँ फेरि म रिपिट गरिदिन्छु। एकमा हेर्नु होला खाथुन खत भनेको चाहिँ के हो त उस्तै कुरा, खाथुन खत भनेको चाहिँ उस्तै कुरा। नम्बर दुईमा हेर्नुहोला मानुन खत र आलमानुन खत भनेको चाहिँ मिल्ने कुरा, मानुन खत र आलमानुन खत भनेको चाहिँ मिल्ने कुरा है त।
3 मा हेर्नुहोला, ख्वानगे इत्नुन खत भनेको चाहिँ के हो त? ख्वानगे इत्नुन खत सम्बन्धित कुरा, ख्वानगे इत्नुन खत है त, सम्बन्धित कुरा। नम्बर 4 मा हेर्नुहोला, हानुन इल भनेको गरिने काम, हानुन इल गरिने काम है त। 5 मा हेर्नुहोला, हाल इल भनेको चाहिँ, हाल इल भनेको चाहिँ के हो त? हाल इल भने चाहिँ के हो त? गरिने काम है। 4 को चाहिँ गरेको काम र 5 को गरिने काम। यसरी तपाईहरुले बुझ्नुभयो भने सजिलो हेर्नु हुनेछ साथीहरु। यहाँ पनि हेर्नुहोला तपाईहरुले सकारात्मक प्रश्नका शब्दहरू है त। नम्बर 6 मा हेर्नुहोला सकारात्मक प्रश्नका शब्दहरू। यसमा नकारात्मक प्रश्नका शब्दावलीहरू पनि छन्, त्यो तपाईहरुलाई म केही दिनमा भिडियो अवश्य पनि पब्लिस गर्नेछु साथीहरू। 6 मा हेर्नुहोला, छोआ हानुन खत भनेको चाहिँ के हो त? मन पर्ने कुरा। छोआ हानुन खत मन पर्ने कुरा है त, मन पर्ने कुरा। फारुन खत भनेको चाहिँ सही कुरा। नम्बर 7 मा हेर्नुहोला, फारुन खत भनेको चाहिँ सही कुरा। नम्बर 8 मा हेर्नुहोला, नाथानेन खत भनेको चाहिँ, नाथानेन खत भनेको चाहिँ देखा परेको कुरा, देखा पर्ने कुरा है त। नम्बर 8 मा नाथानेन खत भनेको चाहिँ देखा परेको कुरा, देखा पर्ने कुरा। नम्बर 9 मा थोक्काचुन खत, तोक्काचुन खत भनेको चाहिँ के हो त? ठिक मिल्ने कुरा है त। तोक्काचुन खत ठिक मिल्ने कुरा है त। यसरी तपाईहरुले सम्झिनु भयो भने सजिलो हुन्छ। 10 मा हेर्नु होला, हाजी मल्लाया हाल, हाजी मल्लाया हाल खती अनिन खत भनेको चाहिँ गर्न नहुने, गर्दै नगरेको कुरा है त, गर्न नहुने कुरा। यसरी बुझ्नु होला है त। हाजी मल्लाया हाल खती अनिन खत, गर्न नहुने कुरा, गर्दै नगरेको कुरा है। त्यसरी तपाईहरुले बुझ्नु होला यसलाई चाहिँ। नम्बर 11 मा हेर्नु होला, छिग्य हा के छ त? छिक्या या हानुन खत है त। छिक्या हानुन खत भनेको चाहिँ पालना गर्नुपर्ने कुरा, पालना गर्नुपर्ने के त? कुरा। यसलाई चाहिँ अब फेरि म रिपिट गर्नेछु। नम्बर 6 बाट फेरि हेर्नु होला, छोहा हानुन खत, छोहा हानुन खत मनपर्ने कुरा, फारुन खत सही कुरा, फारुन खत सही कुरा, नाथानेन खत देखा परेको कुरा, नाथानेन खत देखा परेको कुरा, के त देखा परेको कुरा है। तोक्खाथुन खत भनेको ठिक मिल्ने कुरा, तोक्खाथुन खत भनेको ठिक मिल्ने कुरा नम्बर 9 मा। नम्बर 10 मा हेर्नु होला, हाजी मल्लाया हाल खती अनिन खत है, गर्न नहुने, गर्दै नगरेको कुरा। यसरी बुझ्नु होला है त। नम्बर 11 मा हेर्नु होला, छिखया हानुन खत भनेको पालना गर्नुपर्ने कुरा, पालना गर्नुपर्ने कुरा है त। नम्बर 2 मा हेर्नु होला, यहाँ चित्र यहाँनिर चाहिँ प्रश्नभित्रका महत्त्वपूर्ण शब्दहरू, तपाईहरुलाई शब्दहरू कुन के कस्तो शब्दहरू राखिन्छ त प्रश्नभित्रका महत्त्वपूर्ण शब्दहरू। 1 मा हेर्नु होला, मुन्जे भनेको चाहिँ के हो त? प्रश्न अनि समस्या भनेर पनि बुझिन्छ हामीहरूले। नम्बर 2 मा छिलमुन भनेको चाहिँ के हो त? प्रश्न, यसलाई पनि प्रश्न भनेर बुझिन्छ है त। नम्बर 3 मा थाप थेथाप छङदाम, यसलाई उत्तर र उत्तर सही उत्तर है, छङदाम भनेको सही उत्तर है। थाप थेथाप भनेको चाहिँ उत्तर, छङदाम भनेको चाहिँ के त? सही उत्तर। नम्बर 4 मा हेर्नु होला, मुन्जाङ भनेको चाहिँ वाक्य है, मुन्जाङ भनेको चाहिँ वाक्य है त, वाक्य। नम्बर 5 मा फिनखान भनेको चाहिँ के त? खाली ठाउँ, फिनखान भनेको चाहिँ खाली ठाउँ। यसलाई फेरि रिपिट गरिदिन्छु म एकपटक। मुन्जे भनेको चाहिँ के त? समस्या अनि प्रश्न है। नम्बर 2 मा छिलमुन भनेको पनि के त? प्रश्न है। नम्बर 3 मा थाप र थेथाप भनेको चाहिँ के हो त? थाप र थेथाप भनेको चाहिँ उत्तर। अनि त्यसपछि छङदाम भनेको चाहिँ के हो त? सही उत्तर। नम्बर 4 मा हेर्नु होला, मुन्जाङ भनेको चाहिँ के हो त? मुन्जाङ भनेको चाहिँ वाक्य हो, मुन्जाङ भनेको वाक्य। नम्बर 5 मा चाहिँ फिनखान भनेको चाहिँ के हो त? खाली ठाउँ, फिनखान भनेको खाली ठाउँ। यसलाई ध्यान दिएर तपाईहरुले सम्झिनु भयो भने सजिलो हुनेछ साथीहरू।
नम्बर 3 मा हेर्नुहोला, प्रश्नभित्रका महत्त्वपूर्ण शब्दहरूमध्येमै रहेको छ यो। थाउम भनेको चाहिँ दिएको अथवा तलको। 6 मा हेर्नुहोला, थाउम भनेको दिएको अथवा के त, थाउम भनेको दिएको र तलको। नम्बर 7 मा सलम्याङ भनेको चाहिँ वर्णन, वर्णन है त, वर्णन भनेको व्याख्या है त, वर्णन व्याख्या। त्यस्तै गरी नम्बर 4 मा यसरी 8 मा खुरिम भनेको चाहिँ चित्र, खुरिम भनेको चाहिँ चित्र। नम्बर 9 मा फ्यो भनेको चाहिँ तालिका, फ्यो भनेको चाहिँ तालिका है त। र नम्बर 10 मा फ्यौजी भनेको चाहिँ सङ्केत सूचना, फ्यौजी भनेको सङ्केत सूचना। यसलाई फेरि सुन्नुहोस्। थाउम भनेको चाहिँ अर्को अनि तलको दिएको है त, दिएको है त, अर्को अनि तलको। सलम्याङ भनेको चाहिँ के त वर्णन है त। 7मा। 8मा हेर्नु होला, खुरिम भनेको चाहिँ चित्र है, पिक्चर, खुरिम भनेको चित्र पिक्चर। नम्बर 9मा फ्यो भनेको चाहिँ के त तालिका, फ्यो भनेको तालिका। 10मा के त फ्यौजी है त, 10मा फ्यौजी भनेको चाहिँ के त सङ्केत अनि सूचना। यसरी तपाईहरुले सम्झिनु होला। नम्बर 4मा है त, यो पनि प्रश्नभित्रका महत्त्वपूर्ण शब्दहरूमध्ये रहेको छ। फ्यौसी भनेको चाहिँ के त सूचना, यो पनि सूचना हुन्छ। एकमा हेर्नु होला, फ्यौसी भनेको चाहिँ सूचना हुन्छ यो पनि। नम्बर 2मा इयागी येगी, इयागी येगी है कुराकानी, इयागी येगी कुराकानी। नम्बर 3मा है त थेहान है बारेमा, थेहान बारेमा, थेहान बारेमा। नम्बर 4 खाजाङ र सेहिल है, खाजाङ र छेहिल भनेको चाहिँ सबैभन्दा है त, सबैभन्दा। नम्बर 5मा खुल, खुल भनेको चाहिँ हरफ, हरफ है त। नम्बर 5मा खुल भनेको चाहिँ हरफ। फेरि हेर्नु होला एकपटक यसलाई। एकमा फ्यौसी भनेको चाहिँ के हो त, फ्यौसी भनेको सूचना अनि के त सङ्केत है, यो पनि त्यही नै हुन्छ, हामीले पढिसकेका छौँ। 2मा इयागी र येगी भनेको चाहिँ कुराकानी, इयागी र येगी भनेको कुराकानी। थेहान भनेको चाहिँ बारेमा, थेहान भनेको चाहिँ के हो त बारेमा। अनि के त नम्बर 4मा खाजाङ र छेहिल भनेको चाहिँ सबैभन्दा, खाजाङ र सेहिल भनेको चाहिँ सबैभन्दा। नम्बर 5मा खुल भनेको चाहिँ के त हरफ, खुल भनेको चाहिँ हरफ है त। अब यहाँनिर हेर्नु होला नम्बर 6मा खत भनेको चाहिँ के हो त कुरा र चिज है। नम्बर 7मा इयु भनेको चाहिँ कारण है, इयु भनेको चाहिँ कारण। नम्बर 8मा छुङ छुङेस, छुङ र छुङेस मध्येमा र मध्ये, मध्ये र मध्येमा है त। यसको उदाहरण पनि दिनेछु। यिनी मिनिङहरू तपाईलाई कसरी बिचमा राखेर आउनेछ यो एकदमै महत्त्वपूर्ण हुनेछ, त्यसैले मैले तपाईहरूलाई दिएको यो भिडियो है त। 9मा हेर्नुहोला, हेङदोङ भनेको चाहिँ व्यवहार र क्रियाकलाप, हेङदोङ भनेको चाहिँ व्यवहार क्रियाकलाप। 10मा फान्तुसी कोक अनिवार्य, फान्तुसी र कोक भनेको चाहिँ अनिवार्य। फेरि यसलाई हेर्नुहोला एकपटक। खत भनेको चाहिँ कुरा अनि चिज। 7मा इयु भनेको चाहिँ कारण, इयु भनेको चाहिँ कारण। 8मा छुङ छुङेस मध्ये र मध्येमा है। 9मा हेर्नुहोला, हेङदोङ भनेको चाहिँ व्यवहार है, व्यवहार क्रियाकलाप। नम्बर 10मा फान्दुसी अनि कोक भनेको चाहिँ अनिवार्य रूपमा है त। यसरी सम्झिनु होला तपाईहरुले। अब यहाँनिर हेर्नुहोला नम्बर 7मा तारा अनि फेल, तारा अनि फेल अनुसार, तारा अनि फेल भनेको चाहिँ अनुसार है त। नम्बर 2मा सुन्स अनि सुन्स तेरो भनेको चाहिँ क्रम अनि कर्म अनुसार, क्रम अनुसार है त। सुन्स अनि सुन्स तेरो, कर्म अनि कर्म अनुसार, क्रम अनुसार। नम्बर 3मा ख्युजिक, ख्युचिक भनेको चाहिँ के हो त नियम है, ख्युचिक भनेको चाहिँ नियम। नम्बर 4मा छेमोक शीर्षक, छेमोक शीर्षक है। नम्बर 5मा के छ त सिनगान फ्यो भनेको चाहिँ समय तालिका, सिनगान फ्यो भनेको चाहिँ समय तालिका है। यसलाई फेरि एकपटक हेर्नुहोला। तारा फ्यल भनेको चाहिँ अनुसार, तारा र फ्यल भनेको चाहिँ अनुसार। नम्बर दुईमा सुन्स सुन्सतेरो कर्म र कर्मैसँग है त, क्रम र क्रमैसँग, सरी क्रम हो है, कर्म होइन क्रम हो है, कर्मैसँग क्रमसँग। नम्बर 3 मा ख्युचिक नियम, ख्युचिक भनेको चाहिँ नियम। नम्बर 4 मा छेमक भनेको चाहिँ के त शीर्षक, छेमक भनेको शीर्षक। नम्बर 5 मा सिन्गानफ्यो भनेको चाहिँ के त सिन्गानफ्यो समय तालिका। यसरी घोक्नु होला तपाईहरुले यसलाई। अनि चाहिँ यहाँनिर नम्बर 8 मा हेर्नु होला तपाईहरुले है, 5 को 6 मा हेर्नु होला खेसिफान, खेसिफान सूचना पार्टी, खेसिफान सूचना पार्टी है। 7 मा हेर्नु होला खन्यन थोइन, खन्रेन थोइन है, खल्लेन थोइन हुन्छ यो, खल्लेन थोइन सम्बन्धित हुनु। नेयोङ, नेयोङ विषय 8 मा। नम्बर 9 मा मुरुम भनेको चाहिँ के त मुरउम, मुरउम हो यो सोधिएको है, रु होइन उ हुन्छ यहाँनिर माथि। नम्बर 10 मा थान अ शब्द, थान शब्द, ख्वाङ्गो विज्ञापन। नम्बर 11 मा ख्वाङ्गो विज्ञापन। नम्बर 11 मा उइहे, उइहेस का लागि है, का लागि, उइहे र उइहेस है त, का लागि। फेरि हेर्नु होला यसलाई, खेसिफान, खेसिफान सूचना पार्टी, ख्वान्लेन्थोइन सम्बन्धित, ख्वान्लेन्थोइन, ख्वाल्लेन्थोइन सम्बन्धित, नेयोङ विषय, मुरुप, मुरुम सोधिएको, थान अ, थान शब्द, ख्वाङ्गो विज्ञापन, उइए उइएस का लागि। धन्यवाद मित्रहरू, यहाँसम्म यस भिडियोलाई हेरिदिनु भयो। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला हामीहरूसँग कोरियन भाषाका भिडियोसँग जोडिनको लागि। यस च्यानललाई अझै पनि तपाईहरूले नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु होला। कुन देशबाट तपाईहरूले हेर्दै हुनुहुन्छ यस च्यानललाई, त्यो देशको नाम पनि यदि मन परेको छ भने अवश्य पनि कमेन्ट गरिदिनु होला। धन्यवाद, bye bye, have a good day.